दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाए सचिवालय बैठक, सदस्यलाई अनिवार्य उपस्थित हुन निर्देशनबाट सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालय बैठक बोलाएको छ। सभापति रवि लामिछानेले निर्देशनमा भोलि बस्ने गरी बैठक बोलाइएको प्रवक्ता मनिष झाले बताएका छन्। उनका अनुसार बैठक दिउँसो 12:30 बजे पार्टी केन्द्रीय कार्यालय घण्टीघरमा बस्नेछ। बैठकमा सचिवालय सदस्यहरूलाई अनिवार्य उपस्थितको लागि निर्देशन दिएको छ। बैठकमा समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने जनाइएको छ। सरकारले अघि बढाएको अध्यादेश र सुकुम्बासी बस्तीमा डोजर चलाएपछि चर्को आलोचना भइरहेको बेला सभापति लामिछानेले पार्टी बैठक डाकेका छन्। आखिर के गर्ला त निर्णय सचिवालय बैठकले, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्रीलाई 3 अन्तर्राष्ट्रिय संस्थाको संयुक्त पत्र, मानव अधिकार सम्बन्धी सुधार ल्याउनुहोस्बाट। दर्शकवृन्द, Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्टले प्रधानमन्त्री बालेन शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सरकारसँग मानव अधिकार र कानुनी शासन मजबुत बनाउने महत्त्वपूर्ण अवसर भएको बताएका छन्। ती संस्थाका प्रतिनिधिले प्रधानमन्त्री बालेन शाहलाई संयुक्त पत्र पठाउँदै यस्तो भनेका छन्। पत्रमा हालै सम्पन्न निर्वाचन नेपाली जनताले दिएको स्पष्ट जनादेशलाई स्मरण गराउँदै सरकारले पारदर्शी शासन, जवाबदेहिता र मानव अधिकार संरक्षणमा ठोस सुधार ल्याउन आग्रह गरिएको छ। विशेष गरी सन् 2025 को जेनजी आन्दोलन क्रममा 76 जनाको मृत्यु भएको घटनालाई उल्लेख गर्दै उक्त दमनका दोषीलाई कानुन कारबाहीमा ल्याउनुपर्ने माग पत्रमा विशेष रूपमा उठाइएको छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय संस्थाहरूले सङ्क्रमणकालीन न्याय प्रक्रियालाई पूर्णता दिन र द्वन्द्वकालीन अपराधको पीडितलाई सत्य, न्याय र क्षतिपूर्ति दिलाउन विशेष जोड दिएका छन्। 20 वर्षदेखि राजनीतिक हस्तक्षेपका कारण रोकिएको यो प्रक्रियालाई अगाडि बढाउन विद्यमान कानुन संशोधन गरी यातना, यौन हिंसा र युद्ध अपराध जस्ता गम्भीर अन्तर्राष्ट्रिय अपराधले विशेष अदालत क्षेत्र अधिकारभित्र ल्याउन सिफारिस गरिएको छ। यसका लागि पीडित र नागरिक समाजसँग अर्थपूर्ण संवाद गरी राजनीतिक रूपमा स्वतन्त्र आयुक्तहरूको नियुक्ति गर्न र विशेष अदालतलाई आवश्यक स्रोत साधन उपलब्ध गराउन सरकारलाई सुझाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकार गलत कार्यहरूको विरोध उत्रिन हर्क साम्पाङको आदेशबाट। दर्शकवृन्द, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले आफ्नो पार्टीले केवल राजनीतिक शक्ति नभई सामाजिक रूपान्तरणको अभियानका रूपमा प्रस्तुत गरेको छ। दर्शकवृन्द, शनिबार खोटाङको दिक्तेलमा आयोजित कार्यक्रममा बोल्दै राईले मेलमिलाप, चेतना जागरणको अभियान र श्रमदान गरेर विकासमा टेवा आफूहरूको उद्देश्य रहेको उनले बताएका छन्। साथै दर्शकवृन्द, उनले भने हाम्रो पार्टी राजनीति गर्ने मात्र होइन, सामाजिक अभियान पनि हो, मेलमिलापको अभियान र चेतनाको अभियान पनि हो, जागरणको अभियान हो, साथै श्रमदान गरेर विकासमा टेवा पुर्याउने पार्टी पनि हो। उनले पार्टीले भ्रष्टाचार, दलाली र कमिसन घुसखोरी काम नगर्ने बाचा गरेका छन्। म तपाईँलाई के वचन दिन्छु भने मोलमोलाई, दलाली, भ्रष्टाचार, कमिसन र घुसखोरी काम कदापि गर्ने छैनौँ। आफ्नो संसदले पनि सचेत गराइरहेको छु, उनको भनाइरहेको छ। आफ्नो पेट पाल्न र पेट बनाउनको लागि होइन, देश बनाउन र बचाउन र देशको सुधारको लागि लाग्ने उनले बताएका छन्। उनले भने आफ्नो पेट पाल्न र पेट बढाउनको लागि होइन, देश बनाउन र बचाउन लागि हो, देश सुधार लागि लाग्ने हो। उनले सुशासन पक्षमा दृढतापूर्वक उभिने र वर्तमान सरकारका गलत कार्यहरूको विरोध गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द जेनजी अगुवा रक्षा बमले जनताको अगाडि ज्ञानको अहङ्कार नदेखाउन प्रधानमन्त्री बालेन शाह बालनले कडा चेतावनी दिएकी छिन्। जनता जति ज्ञानी अरू कोही नहुने धारणा सहित बमले सामाजिक सञ्जालमा प्रधानमन्त्रीले शाहलाई सचेत गराएकी छन्। तिम्रा हरेक ज्ञानपूर्ण र विवेकपूर्ण निर्देशनहरूले जनताको ज्यान गुमाउँदैछन्। काँध थाप्ने र छाती थाप्ने ज्ञानको अहङ्कारबाट बाहिर निस्केर बुद्ध जन्मेको देशमा सहानुभूति र करुणालाई आधार बनाएर जनताले सुम्पेको जिम्मेवारी पुरा गरेर रक्षा बमले सामाजिक सञ्जालमा लेखेकी छन्। किनभने जनता अति ज्ञानी कोही हुन सक्दैनन्। ज्ञानी जनताको अगाडि ज्ञानको अहङ्कार नदेखाऊ। विश्व शान्ति केन्द्र बन्न सक्ने मुलुकमा शासनको शैली निर्देशन र बन्दुकबाट हुन नसक्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई कुनै पनि अवस्थामा परमाणु हतियार बनाउन नदिने बताएका छन्। उनले यस्तो हतियार विश्व सुरक्षाका लागि ठुलो खतरा भएको कारण अमेरिका इरान विरुद्धको युद्धमा उत्रिन बाध्य भएको बताएका छन्। शुक्रबार फ्लोरिडामा आयोजित एक कार्यक्रममा ट्रम्पले भने, यदि हामीले यो कदम नचालेको भए इरानसँग अहिले परमाणु हतियार हुन्थ्यो र त्यसले इजरायल, मध्यपूर्व तथा युरोपलाई विनाशतर्फ धकेल्ने यस्ता पागल मानिसहरूको हातमा परमाणु हतियार जान या दिनै सकिँदैन। उनले अमेरिकाले मध्यपूर्वलाई परमाणु खतराबाट जोगाएको दावी पनि गरेका छन्। साथै युद्ध रोक्न इरानले पठाएको प्रस्ताव आफूले फेरि अस्वीकार गरेको जानकारी दिएका छन्। यसअघि पनि इरानले अप्रिल 26 र 27 मा प्रस्ताव पठाएको थियो, जुन ट्रम्पले अस्वीकार गरेका हुन्। व्हाइट हाउसका एक अधिकारीका अनुसार इरानको नयाँ प्रस्तावमा परमाणु कार्यान्वयनबारे कुनै उल्लेख नभएकोले ट्रम्प असन्तुष्ट भएका छन्। उता इरानले भने स्ट्रेट अफ हर्मुज तत्काल खोलिनुपर्ने र परमाणु मुद्दा पछि वार्ता गर्न सक्ने अडान राखेको छ। तर ट्रम्पले दुवै विषयमा एकैसाथ सहमति हुनुपर्ने पक्षमा छन्। उनले यसअघि नै वार्तामा आउनु अघि इरानले समृद्ध युरेनियम बुझाउनु पर्ने बताएका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द पूर्व राजा ज्ञानेन्द्र शाह तथा पूर्व रानी कोमल राज्यलक्ष्मी देवी शाह परिवारसहित पोखराको बारैबा घाट स्थित 31 पार्क होटलभित्र रहेको छुमी चाइनिज रेस्टुरेन्टमा शुक्रबार देखिएका छन्। उनीहरू होटल परिसर रहेको छुमी रेस्टुरेन्टमा भोजन गर्न पुगेका थिए। उनीहरूले आगमनले एक विशिष्ट गरिमामय वातावरण सिर्जना भएको होटल स्रोतले जनाएको छ। दर्शकवृन्द होटलले भन्यो, शुक्रबार अपराह्न हाम्रो लागि विशेष बन्यो, जहाँ हामीले पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल राज्यलक्ष्मी देवी शाह तथा शाही परिवारलाई आत्मीय भोजन अनुभव प्रदान गर्ने अवसर पायौँ। भोजनपछि पूर्व राजा शाहले रेस्टुरेन्टको आतिथ्यता सेवा तथा वातावरणप्रति सन्तुष्ट व्यक्त गरेका थिए। उनले पोखराको आतिथ्य संस्कृति प्रशंसा गर्दै यस्तो स्तरका सेवालाई पर्यटन क्षेत्रले थप उचाइमा पुर्याउन सहयोग पुग्ने सङ्केत गरेको बताइएको छ। दर्शकवृन्द पूर्व राज परिवारले शान्त र निजी वातावरण चिनिया परिकारको स्वाद लिँदै पारिवारिक समय बिताएका थिए। अम्सुरा ग्रुपको लगानी रहेको 31 पार्क होटल परिसरमा अवस्थित छुमी चाइनिज रेस्टुरेन्ट पोखरामा गुणस्तरीय चिनिया खानाका लागि परिचित रहँदै आएको छ। दर्शकवृन्द पोखरामा उच्चस्तरीय अतिथि आवागमनले समग्र पर्यटन पर्यटनमा सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द प्रहरी भवनको जग खन्दा भेटियो 86 थान बमबाट। दर्शकवृन्द जिल्ला प्रहरी कार्यालय सल्यानको नयाँ भवन निर्माणका लागि जग खन्दा बम भेटिएको छ। जग खन्दा 86 थान बम फेला परेको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डाक्टर हेमन्त बहादुर केसीले जानकारी दिएका छन्। भवन निर्माणका लागि जग खन्ने क्रममा 82वटा सकेट बम, 3वटा सुतली बम र 1वटा बोतल बम फेला परेको उनले बताएका छन्। शारदा नगरपालिका 3 स्थित कार्यालय परिसरमा भवन निर्माणका लागि जग खन्ने क्रममा शङ्कास्पद वस्तु फेला परेपछि आवश्यक सुरक्षा सतर्कता अपनाइएको थियो। जग खन्ने क्रममा शङ्कास्पद वस्तु फेला परेपछि थप उत्खनन गरिएको थियो। नेपाल प्रहरी नेपाली सेनाको संयुक्त टोलीले उत्खनन क्रममा 7 थान रेडियो वेभ उपकरण, करिब 500 ग्राम विस्फोटक पदार्थ, बम बनाउन प्रयोग हुने 2 केजी सामग्री र 10 मिटर फायरिङ केबल फेला परेको उनले जानकारी दिएका छन्।